बिवाहको पार्टीबाट घर फर्कदै गर्दा अचानक बेहोस भएका चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको निधन। चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको गए राति हृदयघातका कारण निधन भएको छ। उहाँ ५२ वर्षको हुनुहुन्थ्यो। वैवाहिक कार्यक्रमबाट निवास फर्कदै गर्दा बाटोमा बेहोस हुनुभएका उहाँलाई उपचारार्थ ओम अस्पताल लगिएकोमा राति निधन भएको हो। उहाँको अहिले महाराजगञ्जस्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा शव परीक्षण भइरहेको बोर्डका सदस्य नरेन्द्र महर्जनले जानकारी दिनुभयो। उहाँ चलचित्रका निर्देशक साथै जनपक्षीय चलचित्रकर्मी मञ्चका पूर्व अध्यक्ष समेत हुनुहुन्थ्यो। उहाँका श्रीमती र एक छोरा रहेका छन्। उहाँको आजै अन्त्येष्टि गरिनेछ। करिब ३ दशकदेखि अभिनय र सिनेमा निर्माणमा सक्रिय हुँदै आएका थिए केशव भट्टराई। पछिल्लो पटक उनले ‘यात्रा’ नामक सिनेमा निर्माण गरेका थिए। ‘यात्रा'सहित उनले ‘आफ्नो मान्छे’, छोडी गए पाप लाग्ला, देवर बाबु, कर्मयोद्दा, सो सिम्पल, ब्रासलेट लगायतका सिनेमा निर्माण गरेका थिए। ५४ वर्षीय भट्टराई एक पत्नी र छोरा रहेका छन्।